भएर यसको ढाड चाहिँ कुप्रो भयो, ढाड कुप्रो भयो। अनि यसो भनाइ चाहिँ मलाई यही जो अहिलेको मृतक जो हुनुहुन्छ उहाँले नै चाहिँ मलाई चाहिँ बोक्सी लगाइदिएर मलाई कुप्रो बनाइदिएको। त्यसपछि पनि पटक पटक मलाई कुप्रे कुप्रे भएर जिस्क्यो भने मलाई धेरै चाहिँ त्योबाट चाहिँ तनावमा हुन्थेँ म। र मेरो बारीमा चाहिँ उसको बाख्रा चराउन आउँदाखेरि गाई बाख्रा मेरो बारीमा छोडिदिने कारणले चाहिँ म उसँग एकदम मेरो रिसिभी थियो। त्यो दिन पनि बाख्रा छोडिसकेपछि मैले चाहिँ सहन नसकेर मैले खुर्पा बोकेको थिएँ साथमा, खुर्पाले चाहिँ निजलाई प्रहार गरी मैले हत्या गरेँ भनेर अभियुक्तले स्वीकार गरे पश्चात तत्काल अभियुक्तलाई त्यहीँबाट पक्राउ पर्ची दिएर चाहिँ प्रहरी कर्मचारीले नियन्त्रण लिएर जिल्ला प्रहरी कार्यालय उपस्थित गराएको छ। यसलाई आज कर्तव्य ध्यान मुद्दामा म्याद थप गर्ने कार्यक्रम छ।
नाम के हो?
यो अभियुक्तको नाम चाहिँ हजुरको यो जिल्ला धादिङ नेत्रावती डोमजङ गाउँपालिका वार्ड नम्बर 4 हजारे टोल बस्ने बुद्धिबहादुर गुरुङको नाति लालबहादुर गुरुङको छोरा